एज हजुर पहिला नै न्युरो सर्जनै हुन्छु भन्नु र सुरु गर्नुभएको थियो कि यात्रा, अनि लाइक न्युरो सर्जन चाहिँ कस्तो रह्यो हजुरको?
होइन, अब यो त्यो चाहिँ होइन, पहिला एसएलसी दिँदाखेरि नै मलाई हेल्थमा बढी इन्ट्रेस्ट थियो मेरो।
यहाँसम्म आइपुग्दा?
अनि एसएलसीमा पनि मेरो हेल्थमा राम्रै मार्क्स आएको थियो, मलाई एकदम धेरै इन्ट्रेस्ट थियो हेल्थमा। त्यो मैले डक्टर नै बन्ने भन्ने प्लान भइसकेको थियो मेरो पहिला नै। तर न्युरो सर्जन नै बन्छु भनेको चाहिँ प्लान भएको चाहिँ मेरो एमबिबिएसको इन्टर्नसिप हुन्छ हाम्रो, इन्टर्नसिपको बेलादेखि हो।
ए हजुर।
अब धरानमा हाम्रो एकजना न्युरोसर्जन डक्टर साहब आउनु भएको थियो भर्खर, म इन्टर्न थिएँ त्यतिखेर। उहाँले जुन सर्जरी ब्रेन ट्युमरको सर्जरी गर्नुभएको थियो अनि भिपी सन्टिङ गर्नुभएको थियो, त्यो सर्जरी म एज ए इन्टर्न मैले फर्स्ट टाइम देखेको सर्जरी एकदमै मलाई एकदम राम्रो लाग्यो। मलाई अब I think होइन I should go for neuro surgery जस्तो लाग्यो मलाई। अनि अब भाग्यमा न्युरो सर्जन बन्न लेखाएर रहेछ भनौँ न, अब आफूलाई पनि इन्ट्रेस्ट लाग्यो र अनि त्यहाँबाट इन्ट्रेस्ट जागेको मलाई। त्यसपछि त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला जेनरल सर्जरीमा एमडी गर्नु पऱ्यो, त्यसपछि एमसिएच न्युरो सर्जरी गर्नु पऱ्यो भन्ने थाहा पाएपछि मैले जेनरल सर्जरी चाहिँ चुज गरेर त्यसपछि एमसिएच गरेको।
ए राइट। अनि अहिले चाहिँ हाम्रो मणिपाल टिचिङ
हजुर, अहिले चाहिँ हालमा मणिपाल शिक्षण अस्पतालमा लगभग